साथीहरू, यहाँनिर चाहिँ पिच भइसकेर यहाँदेखि यता चाहिँ
त्यो 100मा किलो हाल्नु।
खै मेरो 1 किलो हुन्छ। म चाहिँ यहाँ काँक्रा छान्दैछु। ऊ त्यो गर्मी भएर आयो सब्जी म।
आमा पनि लिनु आएन।
ल, यो अन्तिम होला है खाने। किनिरहेको थिएँ मैले आसहरूकोबाट गाईको म। जाडोमा तातो फिका चिया खाँदैछु। आयो आयो जाडोमा। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ रेडी भएर भ्लग स्टार्ट गर्दैछु। अनि आज फेरि बजार जानुपर्ने काम छ नि त, अनि त्यही भएर चाहिँ ठिक्क बजार जाने बेलामा मात्र भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ हल्का घाम लागिरहेछ हाम्रोतिर, अब त्यस्तो चर्को पनि होइन, ठिक्कको मलमा मलमा घाम लागिरहेको छ। अनि म चाहिँ अब साथी पर्खिरहेको छु, साथी र म भएर बजार जान आँटेको। अनि यस्तो छ भ्लग चाहिँ, अब बजार गए बजारको, नगए यसो गाउँघरको मात्र भ्लग छ। अब हजुरहरूले मन पराइदिनु होला। फेरि सुरुमै हजुरहरूलाई भन्न चाहन्छु, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो साथी चाहिँ आइपुगिसक्यो। अब जस्तो छ त्यस्तै आउँछ, कालो आउँछ भन्दै भागी हिँड्दैछ यहाँनिर।
होइन नि त, होइन नि त, यस्तो नि त, यता घाम कता आएको छ भने त्यही अनुसार हिँड्नु।
ल ल ल, उज्यालोतिर नि ऊ कालो देखियो अरे।
हेलो कुसुम तामाङ तितुङको फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीहरूलाई सेवा नमस्ते।
अनि हाम्रो त फ्यापुला हौ सुरुमै।
फ्याफुल्ला फ्याफुल्ला भन्दैछु त, अन्तिममा बोल्नु त दिनु नि त हौ। गाइसले बोल्नु दिँदैन त। अनि आजको हाम्रो यात्रा चाहिँ धरान बजारसम्मको छ, हेर्दै जानुहोला, मेरो साथीलाई सपोर्ट गरिदिनु होला, धन्यवाद। भयो।
अनि हाम्रो चाहिँ कामै यस्तै हो, गए बजार नगए गाउँ, नभए खायो सक्यो। अब के गर्नु, कहाँ जानु नि, कहीँ जाने नै छैन।
यो चाहिँ अब बुझेर लाउनु पर्ने हुन्छ।
मैले लगाइगएको थिएँ, फेरि फुकाले गएँ। ल फाइनल साथीहरू, यहाँनिर चाहिँ पिच भइसकेको रहेछ। म चाहिँ मोबाइल बन्द गरिगएको थिएँ, र पनि यहाँ पिच बनाएर देखेर फेरि हजुरहरूलाई देखाउनको लागि यहाँनिर स्टार्ट गरेको। ल बल्लले यो घिनघिनो चाहिँ पुरा भएछ है आज चाहिँ। आज होइन कहिले गरेको भने हामी चाहिँ भर्खर आज बजार आएको। यसरी स्कुटीमा हिँड्दा बोलेकै सुन्दैन क्या आवाज। ल है अब चाहिँ सारा भएछ पिचमा। ल साथीहरू, म चाहिँ यहाँ देशी लाइनमा छु। यहाँदेखि यता चाहिँ स्कुटीहरू छिर्नु नदिँदो रहेछ। अनि साथी चाहिँ यहाँ देशी लाइनमा चप्पल किन्नु गइरहेछ नि त, त्यही भएर चाहिँ म पर्खिरहेको छु। ल धन्यवाद।
कि पर थियो क्या, यहाँ ट्राई गरिकन लिएर आएको।
अनि काट्दो रहेछ त, ट्राई गरेँ त। ए ल धन्यवाद, अहिले पैसा दिउँला।
उयो छ चाबी, ए चाबीहरू स्कुटी त्यहाँ छ, अब उकालोबाट
फेरि उकालोबाट जानुपर्ने भयो।
त्यो झोलामा खै कि यहाँ लाउनु
यताबाट त नदिँदो रहेछ, बन्द रहेछ बन्द। साथीहरू अब हामी उकालो फेरि लाग्यौँ।
कुरेर आएर त्यस्तै त एटिएम लिएर आएको।
मासतिर लागेन, हामी पनि लाग्यौँ।
उकालो।
हामी चाहिँ यताबाट छिर्न आँटेको साथीहरू। हामी चाहिँ निकेतनको बाटो जाँदा नि त्यहाँनिर पनि बन्दै रहेछ, त्यही भएर फेरि यतापट्टिबाट आएको, यो रत्न रोडको बाटो आएको। अब यता चाहिँ खुल्ला छ कि कस्तो छ?
खुल्ला छ, खुल्ला छ। अब यहाँबाट सिधै
यहाँनिर सिधै जानुपर्छ होला हौ, तलतिर पनि बन्दै होला।
तलतिर त बन्द छ त,
ए यता तल पनि बन्द रहेछ। अनि अब यता फेरि ल आज त बन्दको दिन आएर जतात्यतै बन्द। यहाँदेखि उता पनि जानु दिएको रहेनछ, यता तल अनि यता अनि यता मासतिर।
कारखुना बन्द गाइजहरू।
आमामामामा। ल है साथीहरू, हामी चाहिँ यहाँ बल्लले काम सकेर अब चाहिँ सब्जी किनेर लाने हो, सब्जी खोजेर आएको। अझ यहाँनिर पुरानो सब्जी मन्डीबाट चाहिँ लाने हो सब्जी।
यो
100मा किलो हाल्नु। 30 रुपियाँ पाव, 100मा किलो।
100मा किलो कति लाग्यो तपाईँले
अनि अस्ति चाहिँ 120मा, त्यो त अनि ठुल्ठुलो थियो नि त, यो अलिक मसिनो रहेछ।
केजी? यो त सानो सानो छ नि,
लाँदा अहिले त
अस्ति मिठो लागेको त्यहीँबाटै खानु क्या।
हामी चाहिँ बयर छान्दैछौँ।
अरू के लाने?
सुन्तला चाहिँ कसरी छ आन्टी?
सुन्तला बाबु त्यो 180, ऊ त्यो 150, यो 160।
यो 180।
170 हाल त्यो ठुलै।
यो
80 भनेपछि
नलानु होला। यो स्याउ चाहिँ?
स्याउ यो 230को, यो 200को, ऊ त्यो 300, 280, यो 200 हाल नि तिमीलाई।
यो स्याउ चाहिँ लान्छु बरु। त्यही हाल्दिनँ नि जोखेर अलिक।
एक पाउ मात्रै लाने हो?
अँ, नानीलाई मात्र हो।
200, 330 त भन्नु। यसलाई पन्साउनु पऱ्यो नि त
साथीले पनि लाने होइन अङ्गुर।
यता पन्साउनु पऱ्यो नि त्यसलाई। यो त आधा किलो हुन्छ होला हौ।
हामीले चाहिँ किनिसक्यौँ फलफुल दुईजनाले नै। अब त्यहाँ डिक्कीमा हाल्ने, फेरि महँगोको के चिन्छ। अनि अब चाहिँ भित्र सब्जी किन्नु जाने। अब चाहिँ यता भित्र जाने हो सब्जी किन्नु।
खै तुली तुली गरेको त।
के नलाने। पिरो हुन्छ यो?
पिरो त यो बबाल हुन्छ, तर एउटा चाखौँ नि।
चाख्दा त पिरो भइहाल्छ नि, भरे सब्जीमा। 1 किलो लाँदा नि मिलाएर दिनु हुँदैन?
मिल्छ त, मजाले मिल्छ।
कसरी हो यो लसुन चाहिँ?
लसुन त धनी छैन।
यो लोकलै होइन त? खै दिनु त। 60 रुपियाँ किलो काँक्रा। मेरो फोन आयो एकछिन। काँक्रा अलिक दाम घटेछ क्या हो काँक्राको। अँ। ऊ त्यता, म यता। सब्जी बजार जतै पनि भिडै हो। माथि ए मुला लानु पर्यो भनेको त। ए मुला पनि 1 किलो लानु पर्यो। 30 रुपियाँ किलो मुला। उनीहरूलाई सामान सबै महँगो भन्छ के। गर्मी भएर आयो सब्जी मन्डीमा आज त। आमामामा, कहिले घर गएर लुगा फेर्नु। हजुर, युट्युब हो, युट्युब च्यानलका भिडियो कल हुन्छ हौ। के बोला भाइ, के बोला भने जस्तै भइगयो नि। खै साथी चाहिँ हामी चाहिँ टमाटर फेरि किन्न आँट्दैछौँ।
5 किलो ठिङ्गाबारीको।
ए ठिङ्गाबारीको। कसरी त?
पर उभिरहेको छ।
आधा?
उसलाई भनेर
अब चाहिँ अन्तिम टमाटर किन्नु बाँकी त्यहाँ नि सक्यो। भिडमा भएर होला झन् हात छिङ्गाएर मर्न आँट्यो त हौ।
मास्क
नानु सरी बाबा बहिनी किलो छ।
लु 2 किलो।
सब्जी बजार पनि आमामामा भिडै छ त यतिको त।
तपाईँ नलाने टमाटर?
लाने नि।
50।
2 भएन, 2।
2 किलो, म 1 किलो लाने नि।
मेरो
के साह्रो हौ साउजी भएर।
यस्तो मात्रै बक्सु म त। हल्लो गरेर छ क्या।
तपाईँले पनि भनेपछि सुन्नु भएन, कम छैन, हराएमा डर छैन।
मोबाइल किन्ने पैसा छैन।
ए त्यस्तो मोबाइल किन्ने पैसै नभएको।
हजुर। 1 किलोको 90।
ठिकै छ, ओके नै छ त त्यसो भए त। यो साथी चाहिँ टमाटर छान्दैछ, म चाहिँ भिडियो बनाउँदैछु। घाम लागेर होला गर्मीले ओखरपातै भइसक्यो फेरि। फुलचुङ्गेलाई फर्सी लगिदिनु पऱ्यो म चाहिँ पाकेको भनेर।
कति?
आधी किलो फर्सी यो 30 रुपियाँ होइन? यो फुलचुङ्गेलाई खाजा।
दुईजनाकै पोका बोकेर निस्किन्छ नि सब्जी मन्डीबाट।
ल है, म त सब्जी केही लाँदिनँ भनेको त यत्रो भयो त दुईजना। भरे थम्बनेलमा हुन्छ।
सबैको आफ्नो आफ्नो पोका छ।
हामीले चाहिँ स्कुटी यहाँ राखिरहेको छौँ। अब चाहिँ जाने हो साथीहरू घर। ल साथीहरू, अब चाहिँ लाग्यो हामी घरतिर, घर पुगेर भेटौँला। फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अनि यहाँ खाना खानुपर्ने हुन्छ। अहिले कति 1:30 भइसकिसक्यो नि त। अघि खाजा मात्र खाएको थियो बजार। अनि त्यो सब्जी मन्डीमा सब्जी किन्दा किन्दा म चाहिँ अलिक धुलो के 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 भएन कस्तो क्या, यो नाकको एलर्जी छ कि के छ, हाच्छिङ आएको छ क्या। अनि यहाँ अघि आएर भ्लग स्टार्ट गर्नु ए आइपुगेँ भन्नु पऱ्यो भनेको ननस्टप हात सिँगाएर हेर्नु न, मार्गी लाग्न आँट्यो के भयो अब अलिक। अब चाहिँ यहाँनिर टक्क खाना खानुपर्ने हुन्छ। यहाँ फुपूले के पकाउनु भयो सब्जी, वाउ सिबी र आलुको सब्जी, यहाँनिर छ दाल, अनि यहाँ खाना, सबैजनाबाट खाने हो खाना। ल साथीहरू, अब म चाहिँ यहाँ तरुल खनेकोमा जाऊँ भनेको मरिगयो हो। रुगा मार्गीले त एकैछिनमा हात छिङ्गाएर। हाम्रो त्यो त यस्तो भइरहेछ सबैकोमा, मेरोमा मात्र भनेको त सबैकोमा रहेछ। यहाँ बहिनीकोमा पनि त्यस्तै, ओह मेरोमा पनि त्यस्तै। आलु त के भयो भयो, हुस्सेले हो कि केले हो होइन, गुन्द्रुक त सेतै भइगएछ त नि।
अनि अस्ति उता गुम्बामा जाँदा छोपी त्यतिकै पोको पारिरहेको त, फेरि हिजो अस्ति पोको पाऱ्यो, हिजो पनि सुकाएन।
लु गुन्द्रुक त सेतो पो भइगएछ, फुस्रो।
ए अस्मिको आमा पनि लिनु आएन, पुर्याइदिनु पनि आज छैन होला दिवाली।
हाम्रो पनि त अस्ति माथि थन्काइन रहेछ, यस्तै फुस्रो भइगएछ।
सुकाएर घाममा।
गुन्द्रुक त यो घाम नलागेर होला ऊ भइगयो। यहाँ उसको चाहिँ तरुल खन्दैछ, तरुल खनेको भिडियो गरौँ भनेको खनिगयो हतार, फेरि हात सिङ र सात सिङले फेरि हैरान यहाँ।
तरुल त दुई भइसकेछ त। अनि
आमामा यो ढुङ्गामा पो फल्छ क्या हो नि, मुसाले पनि नखाने।
खै
ल यो अन्तिम होला है खाने, अब तरुल पनि सक्यो त्यहाँदेखि त। कस्तो राम्रो हो नि त आमामा, ढुङ्गामा पो लु आगो पनि यतैतिर गाडिराख्नु। यो रोपेको कि त्यत्तिकै हौ?
यी त्यत्तिकै यसो गाडेको थियो त्यो ढुङ्गाको चेपमा।
होइन कि नाबो हो त्यत्तिकै भनेको नि?
नाबो होइन, यस्तो यस्तो डन्ठी थियो कि यहाँ, अनि गाडेको थियो त्यत्तिकै उम्रेको पलाएको।
ए अन्त ढुङ्गातिर पो हुने रहेछ त। ल हेर्नुहोस् साथीहरू, तरुल फलेको अब कति एउटा बोटमा अब कति फल्ने रहेछ है त।
तरुल त छ है, ए अप्ठ्यारो छ यो। यो पछाडि के भन्छ होला,
अझै छ जस्तो लामो।
यो तपाईँको जस्तै रहेछ यो त,
के पहेँलो?
पहेँलो।
यो त मिठो हुन्छ त झन्। अनि
यस्तो पहेँलो खै
कहाँबाट आएछ त यो नि? ए यस्तो पहेँलो चाहिँ कस्तो मिठो हुन्छ क्या, फक फक परेको हुन्छ। ल है साथीहरू, आम्मा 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 कत्रो छ हौ तरुल पनि, राम्रो राम्रो निस्किनै आँटेन त।
कहाँ चाहिँ बटारी गएको रहेछ हौ छ्या। म त एक मान्छे पस्ने भइसकिसक्यो।
यो निखार पिखार तरुल खतरै जस्तो छ,
ल हेर्न, उद्धै उँधो मन्टिएको रहेछ हौ।
साह्रो खप्टेको हौ। आमामामा लु त एक धार्नीको निस्क्यो त हौ तरुल त।
ल हो, यस्तो खप्टेर खप्टेर त के भयो, खप्टेको त
लु त कस्तो छ नि तरुल।
खप्टिनु पनि अन्त नि।
यहाँ त फल्नु त यत्रो यत्रो फलिरहेछ, दाउरा जत्रो जत्रो तरुल।
तर यो यहाँ चाहिँ एउटा छ
अब त्यो फेरि कतातिर गइगएको। ल त तरुल चाहिँ यति नै निस्केछ है लु एक बोटमा। तर ठुल्ठुलो छ नि त नि।
ए सानो छैन नि त यो।
यस्तो एक बोटको तरुल र नि 3 किलो त होला नि। म चाहिँ यहाँ त टक्क यहाँ फर्सीको बिउ छ, अघि बजारबाट ल्याएको फर्सीको बिउ, काँक्राको बिउ, अनि यो भेन्डीको बिउ, करेलाको बिउ, अनि यो छ लौका। यो चाहिँ रोप्नु आँटेको अब। अनि पर पछाडि खनेर चाहिँ रोप्ने हो। अनि आज सरस्वती पूजाको दिन चाहिँ यो फर्सीहरू के के को यो बिउहरू रोप्नु अरे, उम्रिन्छ अरे भन्छ होइन। अनि त्यही भएर चाहिँ मैले अहिले बजार जाँदाखेरि लिएर आएको छु, अब रोप्ने हो। त्यही भएर चाहिँ अब मैदानमा उत्रेको। ल साथीहरू, यो खाली मैदानमा चाहिँ अब खन्नुपर्ने हुन्छ। ल है साथीहरू, मैले चाहिँ मल छरिसकेको, त्यही भएर खन्दै गर्दैछु। यो अस्ति नै ल्याएको थिएँ मैले आसहरूकोबाट गाईको मल, अनि यही लाएर चाहिँ खन्दैछु। ल साथीहरू, म चाहिँ खासा खुसुक पारेर खनिहालेँ, अब चाहिँ रोप्नुपर्ने हुन्छ। साह्रै अप्ठ्यारो भयो पर्ने त।
भेन्डी रोपेको हौ। भेन्डी हौ। साथीहरू, हामी चाहिँ यहाँनिर जाडोमा तातो फिका चिया खाँदैछौँ। यहाँनिर आइरहेछ मेरो देउरानी बहिनी बिचरा। यस्तो छ मौसम चाहिँ। अनि म चाहिँ रोपिसकेँ, फर्सीको बिउहरू के केहरू रोपिसकेँ। अनि त्यहाँबाट यहाँ टक्कसँगले तातो चिया छोराले बनाएर ल्याइदिएको, चिनी लगाएको त झुसी बनाएर ल्याइदिइरहेछ फेरि यहाँ।
बिसाउँदैन त, बिसाउँदैन त।
यस्तो त अब राम्रै हो खानु। कागती हाल्ने भए पनि।
कागती निचाल्नु न।
म त के खोइ को नि है आफै निचार्नु सिगान पुसे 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 गरी हिँड्ने मान्छेको के हेर्ने। ल है साथीहरू, अहिलेको तरुल चाहिँ यहाँनिर ल्याउँदैछ है पकाएर, हामी चाहिँ यहाँ बसेर।
उड्दैछ हावा सरर।
लु लु, आमामामा, आयो आयो जाडोमा। अनि फेरि सबै बोकेर ल्याएको।
छ अझै आधी।
अँ भुइँतिर बसेर कता बसेर खाने हो त्यो गुन्द्रुक फिजाउनु है। लु आत्तिएरै मरिगयो।
भुइँमा।
तपाईँ त्यहाँ बस्नु दुईजना, तपाईँहरू मुनिबाट हामी माथिबाट।
ए यहाँ बस्नु न, यो ए ल यहाँ तल उयो गरेर।
लु आयो है तातो तातो तरुल। लु धन्यवाद तरुल ल्याइदिएकोमा। लु खाम खाम। यहाँ फुपू हुनुहुन्छ, यता बहिनी, यता दिदी, साथी।
उठाए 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 लु उठाए।
लु उठामै उठा। मै यो तपाईँलाई मनपर्ने खालको तरुल।
यो मलाई मनपर्ने खालको रहेछ। के साह्रो।
आज त फेरि मौसम यस्तो छ नि तरुल खाने खालको। ल है मिठो गरेर खाँदैछौँ है हामी चाहिँ गाइज।
गाइज तरुल, गाइज तरुल।
यो खनेको तरुल अब यही होला अन्तिममा नि तरुल त पाउँदैन त। उयो त ढुङ्गामा कति मजाले फलेको यो। ढुङ्गातिर पो रोप्नु पर्ने रहेछ।
यत्रो फलेको रहेछ है।
त नखा तरुल खा।
त्यहाँनिर फलेको।
ल्याइदिए।
तर चाम्रो पसिरहेको छ।
ठिक्क फुल्छु मैले सुत्ता खाने बेलामा। यहाँ अब ल साथीहरू गफ गर्दै खाइने हो।
के भन्छ कोहीले, के भन्छ, म चाहिँ बुढा भन्छ।
उता हेर्नु न, उता उता हौ। ल साथीहरू, आज त हाम्रो तरुल पार्टी जाँदैछ है।
तरुल एक एकवटा उठाऊँ, एक एकवटा उठाऊँ।
यहाँ छोरालाई भिडियो गर्नु लगाएको मैले।
तरुल
उता लु थम्बनेलमा पनि टक्क भरे एउटा फोटो हान्दै।
तातो छ। तरुल पार्टी। उता हेर नै खायो रञ्जना बहिनी। ए भगवान् न त हौ, कता हौ?
खोइ बाफ आउँदैछ।
तातो टमाटर र
भयो।
लु चासमा हालिदिनु भयो।
धनियाँको अचार।
फाइनली साथीहरू, हामी चाहिँ सबैजना साथीहरू भएर तरुल खाएको थियौँ। अनि खाइसकेर सबैजना आफ्नो आफ्नो घर गइसकिसक्यो। अनि त्यही भएर चाहिँ अब बेलुका पनि भयो, बेलुकाको फेरि खाना पकाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म पनि भिडियो इन्ड गर्नु पऱ्यो भनेर चाहिँ यहाँ बाहिर अघि बिहान स्टार्ट गरेको थिएँ, अनि फेरि बाहिर इन्ड गर्न आँट्दैछु। ल साथीहरू, भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बाई।